लकडाउन यत्रो महिनापछि हामी काम गर्ने एउटा मौका जुरेको छ। अवश्य एउटा एक्साइटमेन्ट हुन्छ र राम्रो हुन्छ काम गर्नु।
रेखाजी नयाँ सदस्य होइन?
सदस्य के हो? हाम्रो लागि त अध्यक्ष नै हो।
तपाईँलाई किनभने पूजाजी र तपाईँलाई चाहिँ एकदम बेस्ट कपाल भनेर चाहिँ धेरैले कमेन्ट गरिरहनुहुन्छ होइन? त्यो हिसाबले त रेखाजीलाई अलिकति तनाव पनि होला होइन? त्यसलाई अलिक सहज बनाउनुको लागि अब कतिको होइन, कतिको गरिरहनु भएको छ तपाईँले त्यसलाई सहज बनाउनको लागि, त्यसलाई सहज अलिक केमिस्ट्री अलिक सहज बनाउनको लागि होइन, तपाईँले के के गर्दै हुनुहुन्छ?
सहज बनाउन त उहाँ हाम्रो डिरेक्टर सरहरू हुनुहुन्छ होइन, मैले बनाउने होइन। त्यो फिल्म हेरेको थिएँ मैले हस्टेल भन्ने, हलमा गएर हेरेको थिएँ। म ब्याचलर्स पढ्थेँ होइन, हस्टेल मुभी हेरेपछि उसको एउटा क्यारेक्टरको म एउटा हुन्छ नि एउटा क्रेज नै भइसकेको थियो उसको फ्यान। त्यसपछि मैले उसको एम हेरेको 3 हेरेँ, 4 हेरेँ, त्यो 4 आउनु बाँकी छ, 3 हेरेँ थिएँ, 3 हेरेँ। त्यसपछि
म फर्स्टली त आकाशसँग काम गर्न चाहिँ मलाई पहिल्यैबाट मन लागेको थियो होइन, कहिले मौकै मिलेको थिएन कि। So finally the moment has come होइन। सो त्यसले गर्दाखेरि चाहिँ रमाइलो लागिरहेको छ, एकदमै मजा आउँछ जस्तो लागेको छ। प्लस अब रेखासँग पनि उसले फर्स्ट टाइम ऊ पनि अब आउँदैछ होइन, नयाँ सदस्य तपाईँले भन्नुभएको जस्तो हाम्रो चलचित्र क्षेत्रको।
www.majjakotv.com रमाइलो छ।
एकदमै धेरै नै एक्साइटेड छौँ होइन, काम गर्न नपाएर टेन्सन भइरहेको थियो, फाइनली फेरि काम गर्दैछौँ। अनि क्यामेरा अगाडि उभिन नपाएर पनि कस्तो अनइजी भइरहेको थियो, फाइनली इजी हुने भइरहेछ, जस भेरी ह्याप्पी।
सेम थिङ मैले जे भने त्यही हो होइन। अब आफ्टर लकडाउन यत्रो महिनापछि हामी काम गर्ने एउटा मौका जुरेको छ, अवश्य एउटा एक्साइटमेन्ट हुन्छ र राम्रो हुन्छ काम गर्नु।
टिम अप कसरी हुनुभयो? अब I guess हामी एउटा ल हामीलाई सुशील दाईले नै अप्रोच गर्नुभएको होइन, स्क्रिप्ट लिएर आउनुभएको थियो यो, अनि उहाँले स्क्रिप्ट दिनुभयो, हेरेँ मैले पनि, जस रमाइलो लाग्यो। प्लस अब सँगै अब आकाश र म भनेर भन्नुभयो, सो त्यो त्यहाँबाटै सुरु भयो। राम्रो छ स्क्रिप्ट पनि, स्टोरी वाइज पनि बेटर छ, सो त्यसले गर्दा त्यसरी नै सुरु भयो भन्नु
यताबाट यहाँ आउनु।
अभियसली अब एक्साइटेड त त्यस्तै छु होइन, अब काम कस्तो हुन्छ भनेर अब एक्साइटेड त जो पनि भइहाल्छ, त्यही हो।
ओके आकाशजी, अब कतिको एक्साइटेड हुनुहुन्छ हिँड्दा हिँड्दै सिनेमा चाहिँ तपाईँले आज शुभ मुहुर्त गर्नुभएको छ होइन, यो लकडाउनको बेलामा चाहिँ गर्नु भएको छ होइन, के अफरहरू परेर त्यसरी सुरु गर्नुभएको?
होइन, खास यो प्रोजेक्ट चाहिँ अब एक न एक दिन त लकडाउन खोलेर गर्ने नै हो होइन। अब लकडाउन भनेर सधैँभरि आफूलाई राख्नु त भएन नि होइन, काम गर्नै पर्छ, कलाकार भएपछि सबैजना काम गर्नै पर्छ। त्यसले गर्दा हाम्रो यो सुरुवात लकडाउनपछि सुरुवात काम भनेको यो सुरुवात भयो र I think यो काम चाहिँ अलि रमाइलो खालले नै सुटिङ सकिन्छ र काम पनि राम्रो हुन्छ र दर्शकहरूले पनि रुचाउनुहुन्छ, किनकि यसमा स्क्रिप्ट बलियो छ, राम्रो छ र कलाकार पनि राम्रो हुनुहुन्छ यहाँहरू र त्यही हो।
अब सरकारले अहिलेसम्म ठ्याक्कै सिनेमा सुटिङ गर्नले अनुमति दिइसक्नु भएको दिइसकेको छैन होइन, यो हिसाबले गर्दाखेरि चाहिँ होइन, अनि ठ्याक्कै अलिक चाँडो भएन र यो शुभ मुहुर्त भने
छैन होइन, हाम्रो अब टिमले कसरी म्यानेज गर्नुभएको छ, कुन सेड्युलमा राख्नुहुन्छ सुटिङ त्यही अनुसार। तर त्यसो अगाडि चाहिँ अब एउटा मुहुर्त गरिहालौँ भन्ने कुरा पनि होला सायद होइन।
सुट पनि अब सायद एक हप्ता पछाडिबाट चाहिँ हाम्रो विकास बोर्डले अनुमति दिँदै हुनुहुन्छ क्या अरे, एक हप्तापछि चाहिँ। अनि हाम्रो सुट अझै बाँकी नै छ, हामी अब मुहुर्त चाहिँ आज गरे पनि अब हामी फ्लोरमा चाहिँ अलिक पछाडि नै जान्छौँ होला। अनि सो त्यही मैले पनि त्यही सुनेको थिएँ, त्यही मैले सोधेको पनि थिएँ। अनि लगभग विदिन अ विक चाहिँ अब सुट गर्न अनुमति दिने कि भन्ने कुराहरू सुन्नमा आएको थियो।
सिनेमा, यो सिनेमाबाट नयाँ सदस्य पनि आउँदै हुनुहुन्छ नेपाली सिनेमा क्षेत्रमा होइन, रेखाजी नयाँ सदस्य होइन,
सदस्य के हो? हाम्रो लागि त अध्यक्ष नै हो। अनि
भनेपछि तपाईँ अध्यक्ष नै बनाइसक्नुभयो उहाँलाई।
भन्नाले हाम्रो मेन क्यारेक्टर त उहाँ नै हो, उहाँकै विषयमा फिल्म बनिरहेको जस्तो लाग्छ मलाई, किनकि हिँड्दा हिँड्दै एउटा यात्रामा उहाँ भेटिनुहुन्छ होइन, त्यस्तै त हो। त्यही भएर उहाँको मेन पात्र नै हो जस्तो लाग्छ।
तपाईँको र उहाँको जोडी कतिको जम्छ भने कतिको लागिरहेछ
होइन, अब काम गर्ने हो, काम गर्दा गर्दै अब एउटा दर्शकको हातमा आउँछ र I think story wise चाहिँ एउटा केमिस्ट्री राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई? किनभने पूजाजी र तपाईँलाई चाहिँ एकदम बेस्ट कपाल भनेर चाहिँ धेरैले कमेन्ट गरिरहनुहुन्छ होइन, त्यो हिसाबले त रेखाजीलाई अलिकति तनाव पनि होला होइन, त्यसलाई अलिक सहज बनाउनुको लागि अब कतिको होइन, कतिको गरिरहनु भएको छ तपाईँले सहज बनाउनको लागि, त्यसलाई सहज अलिक केमिस्ट्री अलिक सहज बनाउनको लागि होइन, तपाईँले के के गर्दै हुनुहुन्छ?
सहज बनाउन त उहाँ हाम्रो डिरेक्टर सरहरू हुनुहुन्छ होइन, मैले बनाउने होइन। लाग्छ कि अब सायद राम्रै हुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ एउटा इन्डिभिजुअल क्यारेक्टर भन्दा नि एउटा टिम भएर काम गर्ने हो र टिमले यदि मिलेर काम गर्ने हो, आफ्नो 100% दिन्छ भने अवश्य पनि एउटा आउटपुट राम्रो आउँछ र सफल हुन्छ त्यो काम पनि। टिम भएर काम गर्ने हो।
ओके, अब जस्तै कि सलोनजी पनि यसमा हुनुहुन्छ, तपाईँको सलोनजीको योभन्दा अगाडि पनि भइसकेको छ कि तपाईँहरूको यसमा काम?
सलोन र मेरो यो फर्स्ट टाइम हो काम गर्न लागेको र सुपर एक्साइटेड छु म यो काम गर्नलाई पनि होइन। र मेरो उसको फिल्म हेरेको थिएँ मैले हस्टेल भन्ने, हलमा गएर हेरेको थिएँ, म ब्याचलर्स पढ्थेँ होइन। हस्टेल मुभी हेरेपछि उसको एउटा क्यारेक्टरको म एउटा हुन्छ नि एउटा क्रेज नै भइसकेको थियो उसको फ्यान। त्यसपछि मैले उसको एम हेरेको 3 हेरेँ, 4 हेरेँ, त्यो 4 आउनु बाँकी छ, 3 हेरेँ थिएँ, 3 हेरेँ। त्यसपछि उसको हरेक क्यारेक्टर मलाई मनपर्ने भएर पनि एउटा आफूमा हुन्छ नि एउटा कलाकार भएपछि यो मान्छे यो व्यक्तिसँग काम गर्नु पाए हुन्थ्यो भन्ने कुरा मेरो विचारमा थियो र यो फिल्मले मलाई एउटा मौका दियो र धन्यवाद भन्न चाहन्छु यो टिमको मेम्बरहरूलाई सबैलाई।
ओके, सलोन कस्तो छ? दुईजना नयाँ, अब तपाईँको लागि नयाँ नै हुनुभयो होइन, इन्डस्ट्रीमा चाहिँ टक्क लाएर उहाँसँग काम गर्ने पहिलोचोटि पाउँदै हुनुहुन्छ तपाईँ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
हजुर, म फर्स्टली त आकाशसँग काम गर्न चाहिँ मलाई पहिल्यैबाट मन लागेको थियो होइन, कहिले मौकै मिलेको थिएन कि। So finally the moment has come होइन। सो त्यसले गर्दाखेरि चाहिँ रमाइलो लागिरहेको छ, एकदमै मजा आउँछ जस्तो लागेको छ। प्लस अब रेखासँग पनि उसले फर्स्ट टाइम ऊ पनि अब आउँदैछ होइन, नयाँ सदस्य तपाईँले भन्नुभएको जस्तो हाम्रो चलचित्र क्षेत्रको। सो रमाइलो हुन्छ होला। अनि जस एउटा नयाँ साथी बन्दै जाँदैछ होइन फिल्म इन्डस्ट्रीमा, जस म मेरो एउटा आफ्नो सर्कल पनि अझ बढ्दै अझ बढ्दै गइरहेको छ, जस खुसी लागिरहेको छ। सबैभन्दा मेन त अब कति पछि काम गर्न पाइँदैछ, त्यो नै सबैभन्दा ठुलो खुसी लागिरहेको छ।
अब आकाशको बारेमा तपाईँले उहाँको बारेमा चाहिँ प्रशंसा गर्दाखेरि के भन्नुहुन्छ उहाँको बारेमा?
आकाश मलाई एकदमै गुड लुकिङ लाग्छ, प्लस अब एकदमै माचो पनि छ मान्छे है।
सेम टु
अनि जस एकदमै राम्रो, एकदमै ह्यान्डसम हिरो लाग्छ है मलाई आकाश।
छोटोमा रेखाजी, अब आकाशजीलाई र सलोनजीलाई तपाईँले कसरी लिनु भएको छ? उहाँलाई चाहिँ उहाँको सिनेमाहरू कलाकारिताको हिसाबले कसरी जज गर्नुभएको?
अब उहाँहरू आफैमा एकदमै राम्रो हुनुहुन्छ होइन, एकदमै मतलब ट्यालेन्ट एकदमै हरेक कुराहरूमा होइन, अनि इन्टेलिजेन्ट यत्तिकै हेर्दा पनि सबै कुरामा पर्फेक्ट हुनुहुन्छ होइन।
यस्तै बोल्नु, यस्तै यता पनि बोल्नुपर्छ, यता पनि बोल्नुपर्छ।
त्यही अनुसारले अनि त्यही हो, अब उहाँहरूसँगै काम गर्न पाउँदा अब मलाई खुसी लागिरहेछ। अब हेरौँ काम कस्तो हुन्छ होइन, त्यो चाहिँ अब काम हेरेर उ गरिदिनु होला।
Okay, thank you so much तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि सबैजनालाई।
अब कलाकारको पालो। कलाकार को भन्दा आकाश श्रेष्ठ। आकाश लोकप्रिय कलाकार र हिरोहरूमा धेरैलाई ह्यान्डसम हङ्क भन्ने हो, त्यो तारिफ गर्नका लागि थियो, तर साँच्चीकै भन्ने हो भने रियल ह्यान्डसम हङ्क आकाश श्रेष्ठ। र कति ह्यान्डसम भन्ने कुरा विदेशबाट पनि आकाशको फ्यानहरूलेबाट प्रमाणित भइसकेका छ। र साँच्चीकै नेपाली हिरोमा कति ह्यान्डसम है, साँच्चीकै रियल ह्यान्डसम हङ्क भनेर आकाशलाई भनेको सुन्न पाउँदा खुसी लाग्छ। अझ बढी ह्यान्डसम बन्नु। सलोन बस्नेत। सलोन, मैले सलोनका लागि जता पनि फिट अनि हिट किन भनेको भन्दा जस्तो रोल दिए पनि सुहाउने क्या गर्ने, अनि हिट पनि हुने, सुहाउँदो कलाकार जता पनि, मान्छे पनि त्यति नै राम्रो है। सलोन, सलोनको लागि मैले कार्यक्रम चलाउँदा मै बाल कलाकार जस्तो थिएँ। सलोनको भनेको कति वर्ष भयो सलोन फिल्म खेल्न थाल्यो? 24 वर्ष भयो सलोनले फिल्म खेल्न थाल्यो। अबका लागि नवप्रतिभाको रूपमा रेखा शाह। रेखाजी, तपाईँलाई धेरै धेरै शुभकामना र हिँड्दा हिँड्दैका लागि बधाई पनि। यो फिल्मबाट तपाईँ भित्रिँदै हुनुहुन्छ, तपाईँको अभिनय हेर्न पाइने भएको छ, तपाईँलाई पूर्ण रूपमा सफलता मिलोस्, धेरै धेरै शुभकामना। ल नायिकाज्यूलाई यो स्वागत, बधाई। अब अर्को कलाकार हुनुहुन्छ विकास थापा।
ल ready, camera, sound, clap,
Nepali कथा र चलचित्र हिँड्दा हिँड्दै scene opening, shot number opening, take number opening, शुभ साइत हार्दिक शुभकामना।
एक्सन। तैँले सबै गरेर गलत गर्दैछस् आकाश। भन, तैँले हेरेर भन, किन धोका दिन्छस्?
हिँड्दा हिँड्दै बिच बाटोमै तिमीले यसरी साथ छोड्छौ भनेर कहिले सोचेको थिएन आकाश।
तिम्रो हातमा मेरो हात नभए पनि के भयो त, तिम्रो साथमा सधैँ हुन्छु रेखा। मलाई गलत कहिले पनि नसोच। हिँड्दा हिँड्दै साथ छुटे पनि के भयो त, दो बाटोमा होस् या चौबाटोमा म तिम्रै हुनेछु रेखा।
Okay, cut it.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।